धरानको हर्क साम्पाङ राई काठमाडौँ आएर पनि फर्केको रहेछ, किनभने 6 महिना मात्रै हो रे प्रधानमन्त्री बन्ने भनेको। 6 महिनामा के गर्न सकिन्छ? फिल्डमा उत्रिने भनेको हर्क साम्पाङले हो कि आफ्नै नङ हात नङ चिथरेर काम गर्ने भनेको हर्क साम्पाङले हो, अरू त्यो विकल्प छैन साथीहरू। निर्णय त लिनुभयो तर मिस्टेक गर्नुभयो कि 6 महिनामा देश परिवर्तन हुँदैन, कमसेकम 5 वर्षसम्म राख्नुपर्छ। तपाईँहरूले 5 वर्षसम्म शासन चलाउन दियो भने हर्क साम्पाङ राई जस्तो अहिले चाहिँ मैले नेतृत्व गर्ने व्यक्ति चाहिँ कोही देखेको छैन, यदि अगाडि बढाउनु छ भने। नत्र यहाँ राजनीतिको झालचेल ठालटेल हुन्छ साथीहरू, विचार गरिराख्नु। हर्क साम्पाङलाई जसरी पनि ल्याउनुपर्छ दाजुभाइ दिदीबहिनीहरू। फेरि तपाईँहरूले जातिमा गयो हर्क साम्पाङ राईको झोले हो भन्नु होला होइन, तर वास्तवमा सबैजनाले चाहेको, हामीलाई चाहेको भनेको अहिले राजनीतिक दलभन्दा हामीलाई अहिले चाहेको चाहिँ फिल्डमा उत्रेर काम गर्ने हो। तपाईँ हामीले सबैजनाले बुझ्नुपर्छ हर्क साम्पाङ is best हुन्छ बिट्टु भाइको लागि। हजुरहरूलाई को बेस्ट हुन्छ, कसले राख्दा राम्रो हुन्छ, तपाईँहरू आफै विचार गर्नुहोला। र काठमाडौँमै थियो बालेन शाह, यदि त्यही बेला बालेन शाह निस्केको भए बालेन शाह अहिलेको मुख्य, अहिलेको राजा बन्थ्यो, राजा बालेन शाह भनेको। तर बालेन शाहले पनि त ह्यान्डल गर्न सकेन नि त, बालेन शाह पनि फिल्डमा आउन सकेन नि त साथीहरू। हामी सबैजनाले हर्क साम्पाङले यदि 5 वर्षको शासन चलाउन दिनु हो भने हर्क साम्पाङले हाम्रो देश परिवर्तन हुन्छ, हाम्रो नयाँ नेपाल हुन्छ। दाजुभाइ दिदीबहिनीहरू सबै जेएनजी साथीहरू सबैजना मिलेर चाहिँ फोर्स गर्नु पऱ्यो कि सबैजना मिलेर हर्क साम्पाङलाई ल्याउनुपर्छ। मेरो मनैदेखि मेरो हृदयदेखि भनेको हजुरले कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। कतिजनाले भन्नुहुन्छ कि मलाई हर्क साम्पाङको झोले भन्न होइन, म कसैको राजनीतिक पनि मलाई थाहा छैन, केही पनि थाहा छैन, जे मन लागेको छ मेरो आफ्नो प्रष्ट विचार राखेको हो। हामी प्रष्ट विचार आफ्नो मनमा लागेको कुराहरू राख्न पाउँछन् साथीहरू। त्यही भएर मलाई चाहिँ हर्क साम्पाङ is best